नमस्कार। रेडियो कार्यक्रम कोरोना विरुद्धको संवाद र सहकार्यमा तपाईँलाई हार्दिक स्वागत छ। म कृष्ण ओली। आज पनि हामी नियमित सञ्चार क्षेत्रले अथवा सञ्चारकर्मीले समाजप्रतिको उत्तरदायित्व वहन गर्ने जिम्मेवारीका साथ हामी उपस्थित भएका छौँ। यति बेला विश्व कोरोनाको कहरमा अथवा कोरोनाको सन्तासमा, कोरोनाको आक्रान्त जनजीवन बनाएर अदृश्य दुश्मनसँग मानव सभ्यतामाथि प्रहार भइरहेको बेला मानव जातिले लडिरहनु पर्ने यो बेलामा, यो घडीमा, यो समयमा छौँ हामी। र तर पनि पछिल्ला विभिन्न घटनाक्रमहरू हामी मानवताको मात्रै यहाँ कुरा जोडिएको छैन, यहाँ कोरोनासँग मात्रै लडिरहनु पर्ने विषय प्रसङ्गहरू कोटिएका छैनन्। देशमा विभिन्न प्रसङ्गहरू, राजनीतिक रङ्गहरू, तरङ्गहरू तरङ्गित राखिएको अवस्था पनि देख्छौँ हामी। त्यो सँगै त्योबाट अछुतो बाजुरा पनि छैन। पछिल्लो समयमा हामी कोरोना विरुद्धको लडाइँमा लडिरहेको बेला विभिन्न राजनीतिक रङ्गहरू, विभिन्न राजनीतिक घटनाक्रमहरू, विभिन्न राजनीतिक आरोप प्रत्यारोपहरू अथवा यो सङ्कटमा, विपदमा, महामारीमा पनि हामीले राजनीति गर्न छोडेका छैनौँ। राजनीतिक आस्थागत स्वार्थलाई मात्रै हामीले माथि राख्ने कुरा गरिरहेका छौँ कि भन्ने प्रश्न जनताबाटै अथवा जनमासबाट नै उब्जिरहेको छ। यसमा नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी लगायत साना राजनीतिक दलहरू पनि कोही अछुतो छैनन्, तर त्यसमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा अलि जिम्मेवार बढी हुनुपर्नेमा भएन भन्ने खालको एक प्रकारको आरोप लागिरहेको छ भने जनवर्गीय सङ्गठनहरू, भातृ सङ्गठनहरूले पनि विभिन्न नाटकीय दृश्यहरू देखाउन थालेको, लकडाउनको नियम नमानेको र राजनीतिक दलका नेताहरूबाट नै आरक्षित संरक्षित भएर त्यो गतिविधि सञ्चालन भइरहेको पनि आरोप लाग्ने गरेको छ। त्यो सँगै पछिल्लो समयमा जिल्लाको स्वास्थ्य क्षेत्रलाई सुदृढ बनाउन र स्वास्थ्य क्षेत्रलाई अब्बल बनाउन र कोरोना विरुद्धको लडाइँमा बाजुरा पनि अब्बल छ, जिल्ला अस्पताल पनि अलि सक्षम छ, हामी गर्न सक्छौँ भन्ने खालको एउटा फरक सन्देश दिन खोजिएको भन्ने टीका टिप्पणी र सकारात्मकताका कुराहरू पनि हामीले सुन्ने गर्छौँ। यो विषय केन्द्रित भएर हामी आज छलफल गर्छौँ। छलफलका लागि हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपा बाजुराका नेता र जिल्ला अस्पताल व्यवस्थापन समितिका अध्यक्ष भरत थापा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
केमा व्यस्त? लकडाउनमै हो कि?
लकडाउनमै हो लगभग।
घरभित्रै?
घरभित्रै।
त्यो बाहेक काम?
त्यो बाहेक काम अब अध्ययन गर्ने, अब अहिले महामारीका रूपमा अगाडि बढिरहेको कोरोनासँग चाहिँ नियमित अपडेट रहेका छौँ हामी। हामी बाजुरा जिल्लालाई गर्व गरौँ, अहिलेसम्म हामीमा कोरोना पोजिटिभ केस एउटा पनि भेटिएको छैन। यसैमै व्यस्त छौँ कृष्णजी।
तपाईँ प्रारम्भमा हामी जिल्ला अस्पताल व्यवस्थापन समितिको नेतृत्व सम्हालिसकेपछिका गतिविधिलाई अलिकति कोट्याउन मन लाग्यो मलाई, होइन? यति बेला कोरोना विरुद्धको हामी लडाइँमा अथवा सङ्घर्षमा मानव जातिमाथिको प्रहार भइरहेको बेला चाहिँ हामीले एक ठाउँमा उभिएर लड्नुपर्ने र त्यसमा पनि स्वास्थ्य क्षेत्रलाई अलि व्यवस्थित र अब्बल बनाउनु पर्नेछ, होइन? त्यसको नेतृत्वमा तपाईँ हुनुहुन्छ अहिले। हामीले सन्तुष्टि हुनुपर्ने ठाउँ छ?
छ नि। बाजुरा जिल्लामा हाम्रो कोरोना व्यवस्थापन सम्बन्धीमा चाहिँ जिल्ला अस्पताल बाजुराले पाएको जिम्मेवारी विशेष गरी चाहिँ आइसोलेसन निर्माण र आइसोलेट भएका व्यक्तिहरूको उपचार नै हो। हामीले धेरै मान्छेहरूको उपचार गऱ्यौँ र हामी स्वाब सङ्कलन गर्छौँ र PCR test गराउँछौँ। तपाईँले सुनिरहनु भएको छ, तपाईँ नियमित अपडेटमा हुनुहुन्छ। बाजुरा जिल्लामा अहिले कोरोना पोजिटिभको एउटा पनि पोजिटिभ केस भेटिएको छैन। एउटा पनि पोजिटिभ केस नभेटिनुका पछाडिको चाहिँ के अरे कारण के हुनसक्छ यहाँले बुझिसक्नु भएको छ। जिल्ला स्वास्थ्य कार्यालय नै होला, जिल्ला अस्पताल बाजुरा नै होला र जिल्ला अस्पताल बाजुरामा उपलब्ध जनशक्तिको मेहनतकै कारणले होला नि कृष्णजी।
भनेपछि हामीले अहिलेसम्म गुनासो गर्नुपर्ने अथवा यसो भएन भनेर कसैले प्रश्न उठाउनु पर्ने ठाउँमा छैनौँ।
किन गुनासोका लागि गुनासो गर्नेका लागि त तपाईँले सुनिरहनु भएको छ। अब यस्तो गिदी बिनाका खोपडीहरूसँग मेरो भन्नु केही छैन। तथापि हामीसँग जे स्रोत साधन उपलब्ध छ, हामीसँग जे छ त्यसैलाई नै अब्बल बनाइकनले हामी अगाडि बढिरहेको स्थिति हो।
तपाईँले भनेकै कुरामा हामीसँग न त व्यवस्थित भवन छ, नयाँ भवन लाग्दैछ, होइन? अनि आइसोलेसन कक्षको व्यवस्थापन हेर्दा पनि हामी जिल्ला समन्वय समितिको सभा हललाई रोज्नु परेको अवस्था छ, होइन? स्वास्थ्यकर्मीको अवस्था हेर्दा पनि पछिल्लो समयमा थप जनशक्तिलाई हामीले त्यहाँ नियुक्त गरे पनि त्यति धेरै परिपक्वता देखिँदैन भन्ने कुरा पनि सुन्छौँ नि त हामी।
अवस्था अनुसारको व्यवस्थामा हामी तल्लीन छौँ। हामी सिर्जनालाई महत्त्व दिन्छौँ। विशेष गरी अब म व्यक्तिगत रूपमा मार्क्सवादी मान्छे पनि भएका हुनाले मार्क्सवादले पनि के कुरा स्वीकारेको छ भने जे चिज छ त्यसैलाई नै उपयोग गरेर प्रथम बन।
यही लाइनमा हामी छौँ र हामीसँग भवन छैन। एकदम तपाईँले सही कुरा गर्नुभयो। भवन कन्स्ट्रक्सनको फेजमा छ, बनिरहेको छ, तर हामी अहिले रातारात एकै दिनमा एकै महिनामा भवन निर्माण गर्न सक्दैनौँ। तथापि हामीसँग जे साधन स्रोत उपलब्ध छ त्यसलाई उपयोग गरेर हामी यो कोरोनाका विरुद्धमा चाहिँ जुझारु रूपमा जुझिरहेका छौँ।
भनेको तपाईँले भनेकै कुरालाई कोरोना विरुद्धको लडाइँमा त जिल्ला अस्पताल अब्बल देखियो, लागिरहेको छ, लडिरहेको छ, त्यो पनि देख्यौँ होइन, अथवा जे छ हामीसँग त्यहीलाई सदुपयोग गरेर हामी अगाडि बढ्दैछौँ। तर पनि तपाईँमाथि जो तपाईँको कार्यकुशलता अथवा कार्यशैलीप्रति प्रश्न अलिक बढी उठ्छ नि त।
मैले अघि नै भने कृष्णजी, अब यसमा गिदी बिनाका खोपडीहरूलाई मेरो भन्नु केही छैन। बाजुरा जिल्लामा मैले मङ्सिर 14 गते आफ्नो कार्यभार सम्हालेँ। मङ्सिर 14 गते नै मैले सर्वदलीय मिटिङ बसालेँ। म नेपाल कम्युनिस्ट पार्टीको मेरो प्रमुख पेसा राजनीति नै हो, तथापि नेपाल कम्युनिस्ट पार्टीले अब तत्काल 2 वर्षका लागि जिल्ला अस्पताल बाजुरामा तपाईँले काम गर्नुपर्छ भनेर खटाइसके पछाडि पहिलो मेरो चाहिँ के अरे उद्देश्य त्यहाँ के रह्यो भन्नुहुन्छ भने जिल्ला अस्पताल बाजुराको मिचिएको जग्गा, त्यो राज्यको जग्गा हो, राज्यको जग्गामाथि कसैले पनि रजाई गर्ने छुट हुँदैन। केन्द्रमा पद्मा अर्याल दिजूले त्यो चाहिँ अभियान चलाउनु भएको छ। मैले तत्कालै जिल्ला अस्पताल बाजुराको अहिलेसम्मको हडेपेको जग्गा जिल्ला अस्पताल बाजुरामा फर्काउने काम गरे यहाँहरूले देखिरहनु भएको छ। त्योभन्दा बाहेकका कुराहरू हामीसँग जे छ, जे कुराहरू छ त्यसैलाई नै हामीले चाहिँ के अरे अत्यन्त धेरै प्रयोग गरेर धेरै कुराहरूलाई चाहिँ के अरे व्यवस्थित गर्ने प्रयास गरेका छौँ। त्यो त तपाईँहरूले देखि नै रहनु भएको छ।
तपाईँले भनेकै कुरा के अरे हामी अरू विषयलाई केन्द्रित गर्छौँ, तर पनि सामान्य कोट्याउने अथवा त्यो विषयमा छलफल मात्रै हो होइन। तपाईँले जिल्ला अस्पतालको जो मिचिएको जग्गा थियो, अतिक्रमित जग्गा थियो, त्यसलाई फिर्ता ल्याउने कुरा जो हामीले गऱ्यौँ भन्नुभएको छ नि त, त्यो कुरा गर्ने नाममा त झन् परिपक्व वाल निर्माणको कुरा भयो होइन, उहाँहरूलाई नै फाइदा पुग्यो, जग्गा धनीलाई, स्वास्थ्यलाई के अरे जिल्ला अस्पताललाई के नै भयो भन्ने पनि आरोप छ नि त।
दुई दुई पटक मैले चाहिँ नापीलाई लिएर अनि त्यसपछि मालपोत कार्यालयसँग कोअर्डिनेसन गरेर मैले जिल्ला अस्पताल बाजुराको 1 इन्च जग्गा पनि नछोडेर बाउन्ड्री वाल हाल्नै पर्ने आवश्यकता हो। त्यो कन्स्ट्रक्सन फेजको कुरा हो, त्यो ठेका पनि भइसकेको स्थितिमा मैले सिमाना छुट्याइदिएको स्थिति हो र हामीले कसैको एक इन्च जग्गा पनि नलिएर नदिएर हाम्रो चाहिँ के अरे बाउन्ड्री वाल राखेको स्थिति हो। अब यसलाई त जे व्याख्या गरे पनि हुन्छ कृष्णजी। अब यो गिदी अनुसारका व्याख्या यहाँ भइरहेका छन्। सही गिदी हुने मान्छेले सही नै व्याख्या गर्छन्, आस्थाका आधारमा व्याख्या गर्ने मान्छेले आस्थाकै आधारमा व्याख्या गर्छन्। मैले भने नि गिदी बिनाको खोपडीसँग चाहिँ धेरै उत्तर दिन सकिँदैन।
भनेको यो हिजोको एउटा भनौँ न प्रेस विज्ञप्ति पनि थियो, प्रशासनसम्म पनि पुग्यो नेपाल विद्यार्थी सङ्घको, त्यो केन्द्रित भएर तपाईँले भन्नुभयो।
त्यसमा मलाई त हाँस्न मात्रै मन लाग्छ। मैले भने नि, मैले धेरैचोटि यो शब्द दोहोऱ्याएँ तपाईँलाई, यो गिदी बिनाका खोपडी भएका मान्छेहरूसँग बोल्न त्यति हाम्रो स्ट्यान्डर्डले पनि मिल्दैन, त्यो हामीले सक्दा पनि सक्दैनौँ।
जस्तो उहाँहरूले भनेको कुरामा चाहिँ यति बेला लकडाउन हो, घरभित्रै बस्न भनिएको छ, बाहिर एकअर्का बिच सम्पर्क, समन्वय, जमघट, भेटघाट, भिडभाड यो निषेध हो नि त। तर तपाईँहरू बिहान मजाले गेम खेल्नुहुन्छ अरे, गेम के अरे ब्याडमिन्टनका लागि मैदान बनाउनु भएको छ अरे, उहाँहरूले भनेको कुरा पनि ठिक
ओहो, स्वास्थ्य क्षेत्रले फिजियोथेरापी भन्ने एउटा विषय हुन्छ। स्वास्थ्य क्षेत्रभित्र, अस्पतालभित्र फिजियोथेरापिस्टको हामी डक्टरको पनि खोजीमा छौँ। यसलाई यसरी बुझ्दा पनि ठिकै हुन्छ कि कृष्णजी?
भनेको आरोप मात्रै हो। त्यसो भए उहाँलाई जवाब दिँदाखेरि कसरी दिनुहुन्छ तपाईँले?
आरोप मात्रै हो यो, जवाब भनेको त मैले भने नि यो फिजियोथेरापी अन्तर्गतकै एउटा कार्यक्रम हो। हामीले कसै बाहिरको मान्छेलाई त्यहाँ हुलिएको छैन। मैले त त्यो पनि मैले पनि पढेँ,
उहाँहरूको भनाइ त के थियो भने बिरामी मान्छेले प्रवेश पाएनन्।
पाएनन् अनि आफ्नो पार्टीको कार्यकर्ताहरूलाई त्यहाँ खेल मैदान बनाइयो भन्ने खालको आरोप थियो। त्यो किमार्थ सत्य होइन। त्यहाँ ब्याडमिन्टन कोर्ट बनाइनुको एउटा कारण के हो भने प्रमुख कुरा त चाहिँ के अरे लकडाउनको सदुपयोग नै हो। हामी चाहिँ के अरे 4 जनाभन्दा बढी त्यहाँ उपस्थित हुँदैनौँ। दोस्रो कुरा के हो भने यो लकडाउनका कारणले हाम्रा कर्मचारी साथीहरू जो फुर्सदिला छन् उहाँहरूलाई चाहिँ के अरे बिजी राख्ने एउटा कार्यक्रम पनि हो। र अनि अर्को कुरा के पनि हो भन्नुहुन्छ भने पछाडि हामी संवेदनशील ठाउँमा उपस्थित छौँ। त्यहाँ हरेक खालको चाहिँ घटना घटिरहन्छ। एकैछिनमा तपाईँको चाहिँ के अरे 4 जना मान्छे लागेर चाहिँ के अरे इमर्जेन्सीमा लिनुपर्ने बिरामी हाम्रो गेटमा आइपुग्छ। गेटदेखि चाहिँ के अरे इमर्जेन्सी वार्डमा हाम्रो यातायात छैन अहिले चाहिँ के अरे यो भवन बनिरहेको कन्डिसनमा। यसैले हामी 2-4 जना स्वास्थ्य कर्मीहरू, डाक्टरहरू, स्वास्थ्यसँग सम्बन्धित मान्छेहरू चाहिँ आसपासमा केन्द्रित भइरह्यो भने पछाडि जनताले पनि सुविधा पाउँछन् भन्ने उद्देश्यका साथ त्यो गरिएको हो। तर मैले भने नि, विधि बिनाका खोपडीवालाहरूले यसलाई राजनीतिक रङ दिए। कृष्णजी, होइन, त्यो रोकिने नरोकिने भन्दा पनि तपाईँको चाहिँ के अरे यो व्यायाम भनेको त स्वास्थ्य सेवासँग सम्बन्धित कुरा हो कृष्णजी।
अब रोकिन्छ कि रोकिँदैन त्यो कार्य? सिडिओ कार्यालयसम्म त तपाईँलाई कारबाही हुन पर्यो भनेर पत्र गएको छ नि त।
ठिकै छ, कारवाही गरेपछि गर्नु न, त्यसमा केही समस्यै छैन नि। जनताको काम गरिरहँदा, सही काम गरिरहँदा मान्छेले कारवाहीको चाहिँ के अरे क्वेसन उठाउँछन् नै। धेरै भरत थापालाई व्यक्तिगत रूपमा मलाई कारवाहीका धेरै क्वेसनहरू उठे, त्यसको साँची त कृष्णजी तपाईँ आफै पनि हुनुहुन्छ।
तपाईँले बेला बेला यस्तो आरोप किन लाग्छ त? अनि तपाईँ भन्दै हुनुहुन्छ स्वास्थ्यका लागि, जनताका लागि, हामीले यो महामारी नियन्त्रणका लागि नै प्रयासमा छौँ, तर पनि प्रश्न उठ्ने अथवा भरत थापाले स्वास्थ्य कार्यालय अथवा जिल्ला अस्पतालभित्रको परिसरलाई कम्युनिस्ट पार्टीको परेड अथवा त्यो मैदान बनायो भन्ने आरोप पनि लाग्छ नि त।
मलाई चाहिँ के अरे पटक पटक धेरै खालका आरोपहरू, त्यो मिथ्या आरोपहरू लाग्नको एक मात्रै कारण के हो भने म जनताका काम नगर्ने, आफूले मालिक थापेका मान्छेहरूको मात्रै चाहिँ चाकडी गर्ने मान्छेहरूको विरुद्धमा हुन्छौँ, सहीको पक्षमा, सत्यको पक्षमा हुन्छु। अब बाजुराको दुर्भाग्य भनौँ, सहीको पक्षमा, सत्यको पक्षमा लाग्ने मान्छेका विरुद्धमा केही एलिटहरूको पुजारीहरूले चाहिँ के अरे विरोध गर्ने शैली छ। यो शैली नै हो म चाहिँ समय समयमा चाहिँ विवादमा आउनको पछाडिको कारण।
जिल्ला अस्पतालले हामीले कतिजना जति बिरामी भयो भने यहाँ त 12 बेडको मात्रै आइसोलेसन छ होइन, त्यो बाहेक पनि धान्न सक्ने अथवा हाम्रा औजार उपकरण औषधिको व्यवस्थापनको अवस्था हेर्दाखेरि कस्तो छ?
हामीले 12 बेडको आइसोलेसन निर्माण गरिसकेका छौँ, जो अहिलेसम्म हामीले भर्न सकेका छैनौँ। यो हाम्रो खुसीको कुरा हो। त्यो बाहेक हामीसँग 17वटा बेडको चाहिँ के अरे इन्डोर पनि छ, हामी त्यसलाई पनि उपयोग गर्छौँ। हामीसँग चाहिँ के अरे 3टा बेडको चाहिँ के अरे इमर्जेन्सी पनि छ, हामी त्यसलाई पनि उपयोग गर्छौँ। भन्नुको मतलब के हो भने बाजुरा जिल्लाको जनसङ्ख्या हेरेर बाजुरा जिल्लामा चाहिँ के अरे कोरोना प्रभावित कति हुन सक्छन्, यिनीहरूको चाहिँ के अरे ट्रेसिङ हेरेर हामीले आकलन गरे अनुसारको चाहिँ अवस्थाको व्यवस्था गर्न हामी तयार छौँ। त्यो गृह कार्यमा हामी लागिरहेका छौँ। हामी हाम्रो जिल्लामा आएको केसहरूलाई बाहिर रिफर गर्दैनौँ कृष्णजी, यो विश्वास तपाईँलाई दिलाएँ मैले।
हजुर, अब यो स्वास्थ्यले जुन तयारीका साथ व्यवस्थापनको पाटोलाई अब्बल बनाएको भन्ने खालको आशय तपाईँबाट हामीले सुनिरहँदा यो जिल्लावासीको सिङ्गो खुसी पनि हो होइन, हामीले खुसी व्यक्त गर्नुपर्ने ठाउँ पनि छ। तर पछिल्लो समयमा जिल्ला अस्पतालभित्र हो कि अथवा अरू स्वास्थ्य संस्थामा मात्रै पनि अथवा स्वास्थ्य संस्थासँग मात्रै सम्बन्धित कुरा हो होइन, यो आफ्नो तपाईँले त्यो बुझ्ने कुरा भन्ने कुरा अभिव्यक्त गर्ने कुरा भयो। तर बिरामीले प्रवेश पाएनन्, बिरामीले जो उपचार पाउनु पर्थ्यो त्यो निजी मेडिकल केन्द्रित हुनु पर्यो होइन। जिल्ला हस्पिटलले त ज्वरोसँग सम्बन्धित कोरोनासँग सम्बन्धित मात्रै बिरामीलाई स्वीकार्न थाल्यो अथवा भित्र प्रवेश दियो भन्छन् नि त।
अत्यन्तै गलत कुरा हो। हामी आइसके पछाडि गेटमा एउटा सेक्युरिटी बस्छ। सेक्युरिटीले पहिलो कुरा चाहिँ त्यहाँ जाने मान्छेहरूलाई बुझ्छ, ऊ बिरामी हो भने सेक्युरिटी नजिकैमा चाहिँ हामीले फिभर स्क्रिनिङ पोस्ट खडा गरेका छौँ। त्यहाँ फिभर चेक हुन्छ, ज्वरो चेक हुन्छ। अनि त्यसको सँगसँगै अहिले यो सोसियल डिस्टेन्स पनि मेन्टेन गर्नुपर्ने कन्डिसन राज्यले तोकेको हुनाले त्यसको सँगसँगै हामीले ओपिडी सेक्सनै खोलिदिएका छौँ। मैले तपाईँलाई प्रष्ट रूपमा भने, तपाईँले देखि पनि रहनुभएको छ, हाम्रो कुनै पनि बिरामी, कुनै पनि मान्छे बिरामी नभएर पनि अस्पतालभित्र छिर्न कसैले पनि पाउँदैन। बिरामी बाहेकको मान्छेले बिरामी पहिलो कन्ट्याक्टमा चाहिँ के अरे सेक्युरिटीको सम्पर्कमा आउँछ। सेक्युरिटीले बिरामी हो भन्ने कुरो चाहिँ त्यति थाहा नपाउन सक्छ र त्यो सँगै फिभर क्लिनिकमा हाम्रो चाहिँ एकजना स्वास्थ्यकर्मी हुनुहुन्छ र उसले फिभर चेक गर्छ र त्यो सँगै विदिन 1 मिनटभित्र चाहिँ हामी ओपिडी सेवा गेटमै दिएका छौँ र त्यसलाई फर्दर चाहिँ के अरे एक्जामिनेसन, फर्दर उपचार गर्नु पर्यो भने पछाडि भित्रको चाहिँ के अरे ओपिडी हामीले दुई ठाउँमा ओपिडी सञ्चालन गरेका छौँ। एउटा गेटमा जनताको सुविधाका लागि, एउटा भित्र जो हाम्रो नियमित चलिरहेको ओपिडी छ त्यहाँ पठाइदिन्छ र त्यसपछि अरू उपचारको प्रक्रियामा जान्छ। बिरामी नै जान पाएन, अस्पतालमा बिरामी जान नपाउने कुरा हुन्छ, रेडियो बाजुरामा कृष्णजीले आउन पाएन भन्ने जस्तै क्वेसन हो कृष्णजी यो।
हजुर, अब यो कुरा ठिकै छ, तपाईँले भनेको प्रष्टीकरण पनि त धेरैका लागि म्यासेज पनि भइसक्यो होइन, त्यो छँदैछ। अलिकति जिल्लाको राजनीति र जिल्लासँग जोडिएका यो कोरोनाको कहरसँग हामी एक ठाउँमा उभिनुपर्ने जो मैले शुभारम्भमा पनि भने त्यो सबै जनताले थाहा पाएको पनि कुरा हो होइन। तर हाम्रा विद्यार्थी सङ्गठनहरू, हाम्रा युवा सङ्गठनहरू चाहिँ यति बेला राजनीतिमा लागे, त्यो लगाउने काम तपाईँहरूको भयो पनि भन्छन्।
होइन, यसमा चाहिँ मेरो प्रश्न धारणा के छ भने हाम्रो भन्दा पनि अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन र युवा सङ्घ आफैमा एउटा बौद्धिक संस्था हो, युवा विद्यार्थीहरूको प्रतिनिधि
भनेको तपाईँहरूद्वारा गाइडेड, तपाईँहरूको अङ्ग त हो नि त।
संस्था होइन। हामी माओ पार्टी नेपाल कम्युनिस्ट पार्टी भएका हुनाले उहाँहरूले गर्ने कुनै पनि कामहरूको विषयमा छलफल सहजीकरण गर्ने एउटा पाटो त रह्यो नै। तथापि अनेरा सोबिउ र युवा सङ्घको आफ्नै कार्यक्षेत्र छ र अनेरा सोबिउ र युवा सङ्घले आफ्नो कार्यक्षेत्र अन्तर्गत पर्ने कामहरू आफूले गरिरहेको हुन्छ। त्यो पार्टीले भोलि मूल्याङ्कन गर्ने विषयमा पनि पर्दछ। अब यतिखेरको प्रसङ्ग जो तपाईँले उठाउनुभयो, अनेरा सोबिउ र युवा सङ्घले जे खालको कुरा उठाउनु भएको छ, प्रमाणित कुरा उठाउनु भएको छ,
भनेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाको पनि समर्थन हो त्यसमा।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको समर्थनै हो नि आफ्नो जनवर्गीय छन्।
तपाईँले भनेर गर्नु भएको हो कि उहाँहरूले?
होइन, उहाँहरूले चाहिँ आफैले चाहिँ के अरे प्रमाण जुटाएर गर्नुभयो, त्यो सही गर्नुभयो, प्रक्रियामै गर्नुभयो नि, अराजकता गर्नु भएन नि। लकडाउनका बेला भाषण गरेर के अरे तपाईँको चाहिँ नारा जुलुस गरेर पुलिसको चाहिँ के अरे स्कटिङमा चाहिँ के अरे आमसभा गरेर भाषण अनेरा सोबिउ र युवा सङ्घले गरेको छैन। अनेरा सोबिउ र युवा सङ्घले चाहिँ तपाईँको चाहिँ तथ्यका आधारमा, प्रमाणका आधारमा यो जिल्लामा यी खालका चाहिँ के अरे खुपियागिरी भइरहेका छन्, यो जिल्लामा यो खालको कुराहरू भइरहेका छन् भनेर तथ्यगत रूपमा चाहिँ सम्बन्धित निकायमा आफ्नो चाहिँ के अरे प्रक्रिया अगाडि बढायो। मलाई लाग्दछ यो रेडियो मार्फत म के पनि भन्न चाहन्छु भने युवा सङ्घ र अनेरा सोबिउले जे खालको कुरा उठाउनु भएको छ यो कुराहरूलाई कार्यान्वयनमा लगिएन भने युवा सङ्घ र अनेरा सोबिउ अर्को स्टेजमा जान बाध्य हुन्छ। क्लियर कुरा यसमा। अब तपाईँले देखिरहनु भएको छ युवा सङ्घ र अनेरा सोबिउले चाहिँ के अरे उठाएका हो, यसमा त कुनै समस्यै छैन।
भनेपछि कम नेकपाको पूर्ण समर्थन नै हो यसमा।
यसमा चाहिँ के हो, हामी तथ्यलाई समर्थन गर्छौँ।
हतियारको रूपमा चाहिँ राष्ट्रिय युवा सङ्घ र अखिललाई अगाडि पठाइयो।
होइन, राष्ट्रिय युवा सङ्घ र अनेरा सोबिउ हतियार हुँदै होइन। राष्ट्रिय युवा सङ्घ युवा विद्या युवाको चाहिँ के अरे हाम्रो जनवर्गीय सङ्गठन र युवाको नेतृत्व गर्ने सकारात्मक सङ्गठनहरू र विद्यार्थीको सङ्गठन पनि त्यही हो।
तपाईँहरू अनि समर्थन पनि पार्टीको छ भन्नुहुन्छ, तर त्यो काम पनि हामीले गर्न लगाएनौँ भन्नुहुन्छ भनेपछि त कुरा बाझियो नि त।
होइन, अनेरा सोबिउ र युवा सङ्घले जनताका पक्षमा गरेका सकारात्मक हरेक सकारात्मक कामहरूको चाहिँ नेपाल कम्युनिस्ट पार्टी जो उसको माउ सङ्गठन पनि हो, माउ पार्टी पनि हो, उसले समर्थन गर्छ, त्यसमा कुनै समस्या छैन। अनेरा सोबिउ र युवा सङ्घले तथ्यका आधारमा, प्रमाणका आधारमा कुरा अगाडि ल्याएको छ। त्यसकै आधारमा एकजना मान्छेले त बाजुरा छोड्नु पर्यो नि कृष्णजी, तपाईँले देख्नुभएको छ। यदि
भनेको उहाँको त समय पुगेको थियो, अवधि सकियो भन्ने पनि भन्छन् नि त।
होइन भन्न र गर्नका लागि जे पनि होला होइन, तर उहाँको नै सरुवा भएको 15-20 महिना के अरे 15-20 दिन भएको थियो, तथापि मनसायको कुरा हुन्छ, उहाँ जाने मनसायमा हुनुहुन्न थियो।
भनेपछि
तर जनताले उहाँको चाहिँ के अरे खुपियागिरी, जनताले उहाँको चाहिँ के अरे बेथिति बेमानी थाहा पाइसके पछाडि लाजमर्दो भएर अँध्यारोमै भाग्नुपर्ने स्थिति पनि सिर्जना भयो नि, तपाईँले देख्नुभयो नि।
भनेको त्यो तथ्य थियो।
एकदम तथ्य, हामीसँग तथ्य प्रमाणै छ नि। तपाईँहरूको चाहिँ के अरे मिडियामा चाहिँ के अरे लगानीदेखि लिएर तपाईँहरूको चाहिँ के अरे कोठे बैठकहरू, दारू पार्टीहरू, अनि त्यसपछि चाहिँ के अरे दारू पार्टीमा बन्ने उपस्थित हुने ग्याङहरूलाई प्रशिक्षण गर्ने कुराहरू, नेपाल कम्युनिस्ट पार्टी नेकपा वैज्ञानिक पार्टी हो।
त्यो कुरा नेताज्यू, तपाईँले भनेकै कुरामा यदि त्यो कुरा तपाईँलाई थाहा थियो, तथ्य थियो, प्रमाण तपाईँले प्राप्त गर्नुभएको थियो भने सरुवा भइसकेपछि किन उठाउनु भएको र?
उसले चाहिँ के अरे हजुर होइन, सरुवा, हामी सरुवा बढुवाको भन्दा पनि चाहिँ नियमित प्रक्रियामा नै हुन्छौँ। हामी तथ्यगत भन्दा बाहेक एक इन्च पनि जाँदैनौँ। नेपाल कम्युनिस्ट पार्टीले उठाएका कुराहरू, अनेरा सोबिउले उठाएका कुराहरू, युवा सङ्घले उठाएका कुराहरू भोलि जनताद्वारा प्रमाणित भएनन्, सही भएनन् भने पछाडि त्यसको चाहिँ के अरे म्यासेज अत्यन्त नेगेटिभ जान्छ कृष्णजी। त्यसो भएका हुनाले हामी कुन समयमा के गर्ने भन्ने टिओआर अनुसार अगाडि बढ्छौँ। हाम्रा विद्यार्थी सङ्गठनहरू पनि टिओआर अगाडि बढिरहेका छन्, युवा सङ्घ पनि टिओआर अगाडि बढिरहेका छन्।
तपाईँले भनेकै कुरामा डिएसपी मोहन आचार्य त तपाईँहरूले मानौ तपाईँले भनेको कुरालाई मैले भन्ने हो भने तपाईँका कारण अथवा युवा सङ्घ र अन्डा शिवले दिएको उजुरी पत्रका आधारमा त्रसित भएर जानुभयो होइन?
एकदम एकदम हामीलाई लागेको कुरा त्यो
तर के अरे बडीमालिका नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको कुरा गर्दा त नगरपालिकाको प्रमुखले उहाँ ठिक हुनुहुन्छ, यो गलत हो भन्नुभयो, नेपाल विद्यार्थी सङ्घले गलत हो भनेर प्रतिवाद गर्नुभयो र त्यसै स्वयं व्यक्तिले र निजामती कर्मचारी युनियन सङ्गठन सबैले पनि उहाँलाई बचाउ गर्नुभएको छ नि त।
यो अत्यन्तै प्रक्रिया नै गलत छ। एउटा नगरपालिकाको कर्मचारीका विषयमा नगर प्रमुखले चाहिँ बोल्नु अत्यन्तै सान्दर्भिक थिएन कृष्णजी। यो त उहाँहरूले बुझ्ने कुरा हो, भोलि जनताले बुझ्ने कुरा हो, हामीले त राजनीति गर्ने कुरा हो, हाम्रो त राजनीतिक एजेन्डा बन्ला, तथापि जनताका लागि राजनीति हो।
राजनीति त जनताका लागि हो नि त,
तथापि एउटा इलेक्टेड मेम्बर जो नगरपालिकाका हकमा प्रमुख कार्यकारीका रूपमा मानिन्छ, अर्को शब्दमा उहाँलाई सम्मानै गर्नु पर्दाखेरि नगरपालिकाको त प्रधानमन्त्रीकै हैसियत राख्नुहुन्छ, त्यो मान्छेले एउटा कर्मचारीको स्टेटमेन्ट नगरपालिकाको लेटर प्याडमा बाहिर ल्याउनु मलाई चाहिँ अल्पशिक्षा भयङ्करी जस्तो लाग्छ यसमा, होइन। लेटर प्याड भएका भरमा जे पनि लेख्न पाइन्छ भन्ने मनसाय जो काङ्ग्रेस साथीहरूको छ, जो नेविसङ्घका साथीहरूको छ, यो अत्यन्तै घृणित हो। ल यसलाई समयमा रोकेन भने अब हाम्रो भन्नु त केही छैन। हामीले त
यस्तो दोहोरी अहिले आवश्यक हो र भने
होइन, आवश्यक र अनावश्यक भन्दा पनि तपाईँको मैले भने नि, राज्यले तोकेको निश्चित मापदण्डमा नबस्ने, परिभाषित जिम्मेवारी पुरा नगर्ने मान्छेहरूका विषयमा के भन्नुहुन्छ त?
यति बेला त बाँच्ने बचाउने सुरक्षित हुने कुरा हो नि त,
हामीले सही कुरा एकदम यसमा कुनै समस्यै छैन। यो त बाँच्ने र बचाउने प्रमुख काम हो। बाँच्ने र बचाउने काम भइरहँदा पनि तर हामी लकडाउनमै भएका कारणले कसै मान्छेले बेमानी गर्छ भने टुलु टुलु हेरेर बस्न सक्दैनौँ कृष्णजी। यो यसकै परिणाम हो। मैले भने अघि पनि तपाईँको जनताका काम नगर्ने अनि दुई चारजना एलिटहरूको परिक्रमा गरिरहने मान्छेहरूले अत्यन्त धेरै ज्यादती गरिसके पछाडि हाम्रो युवा सङ्घ र अनेरास्ववियु एक्सनमा आएको स्थिति हो।
भनेको सीमा नागिसकेका थियो।
सीमा नागिसके पछाडि मात्रै हाम्रो अनेरास्ववियु र युवा सङ्घ एक्सनमा आएको स्थिति हो।
तर तपाईँको कुरालाई मैले जोड्दाखेरि मात्रै तपाईँले भन्नुभयो कि सीमा नागेको थियो, धेरै परिस्थितिभन्दा माथि नै उहाँहरूले तपाईँको भाषामा अलिकति जिम्मेवारी विहीन काम गरिसक्नु भएको थियो भन्ने भयो होइन, जिम्मेवारी अधिकार नै नभएको कुरा।
ओहो हो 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 ओहो हो
तर नेपाल विद्यार्थी सङ्घले त्यो पछिल्लो दिन नै एउटा ज्ञापन पत्र बुझायो प्रशासनमा होइन।
ओहो ओहो हो हो। यसमा नेपाल विद्यार्थी सङ्घको चाहिँ के अरे कुरामा के हो भने रिस उठ्यो भने बिरालोले चाहिँ के अरे खाँबो चिथोर्छ, नेवी सङ्घले चाहिँ विज्ञप्ति दिन्छ। हेर्नुहोस्, कुनै पनि चाहिँ के अरे तुक छैन, विरोधका लागि विरोधको कुरा मात्रै हो।
तपाईँका विज्ञापन, तपाईँका विद्यार्थी सङ्गठन र युवा सङ्गठनका विज्ञप्तिहरू उजुरीहरू चाहिँ सत्य प्रमाणमा आधारित हुने, तर नेवी सङ्घका नहुने भन्ने छ र
हामीले भन्यौँ, म तपाईँहरूलाई यो तपाईँको लोकप्रिय रेडियो मार्फत के पनि कुरा गर्न चाहन्छु भने हाम्रो युवा सङ्घ र हाम्रो विद्यार्थी सङ्घले उठाएका तीनजना मान्छे, मोहन आचार्य अनि त्यसपछि दयाकृष्ण पन्त र के अरे अर्यालजीको विषयमा चाहिँ तथ्यपरक ढङ्गले डिबेट गरौँ, तथ्यमा प्रमाण के अरे कुरा गरौँ, सिडिओ साहबसँग बसेर कुरा गरौँ, यसमा कुनै समस्यै छैन। तथ्यका आधारमा हामीले गरेका छौँ। उहाँहरूले नाम तोकेका कुरा, भरत थापाले ब्याडमिन्टन कोर्ट बनाए, यो कुनै तुकको कुरा हो। कृष्ण ओलीले रेडियो बाजुरामा बोल्नुहुन्छ, यो कुनै क्वेसन हो?
भनेको कुनै अर्थ छैन।
अर्थ के हुन्छ? कृष्ण ओली रेडियो बाजुराको म्यानेजर हो, रेडियो बाजुराको चाहिँ प्रमुख हो, उहाँले चाहिँ रेडियोमा बोल्नुहुन्छ अरे, यो कुनै चाहिँ के अरे तुकवाला चाहिँ के अरे क्वेसन हुन सक्छ कृष्णजी?
उहाँले त तपाईँले त्यो मात्रै छैन नि त, उहाँले त नामै तोकेर मिन प्रसाद जैसीले गरेको कुरा होइन, के अरे गोपाल दत्त भट्ट के अरे जोशीले गरेको कुरा उहाँहरूले पनि नामै तोकिदिनु भएको छ नि त। अनि
पछिल्लो समय बाजुरा जिल्लामा तपाईँ आफै साँची हुनुहुन्छ। बाजुरा जिल्लामा उपस्थित पत्रकारहरूमध्ये तपाईँ चाहिँ के अरे सम्मानित पत्रकारभित्र पनि पर्नुहुन्छ कृष्णजी। तपाईँ आफैले तथ्य प्रमाण खोजिरहनुहुन्छ, आफैले अन्वेषण गरिरहनुहुन्छ, पत्रकारिताको क्षेत्रमा अब्बलतै के अरे हासिल गर्नुभएको छ बाजुरा जिल्लामा। मिन प्रसाद जैसी जो बाजुरा जिल्लाको स्याउ कुहियो भनेर चाहिँ के अरे सहजीकरण गर्ने मान्छे, जो बाजुरा जिल्लाको अलगै पहिचान हुनुपर्छ भनेर चाहिँ के अरे कागुनो के अरे हाम्रो चाहिँ के अरे नचिनिएका चाहिँ के अरे अन्नहरू कोदो अनि त्यसपछि फापरहरूको चाहिँ के अरे काठमाडौँमा पहुँच गराउने हिम्मत राख्ने मान्छे मिन प्रसाद जैसी, जसले बाजुरा जिल्लाको कृषि क्षेत्रमा मलाई त लाग्दछ नयाँ भिजन ल्याउनु भएको छ। यो राष्ट्रिय लेभलले पनि चाहिँ के अरे मूल्याङ्कनको विषय बनेको छ। यस्ता मान्छेहरूका विरुद्धमा
भनेको राम्रो भिजन ल्याउँदैमा, योजना ल्याउँदैमा, सपना देख्दैमा त्यो मान्छे गलत नहोला भन्न त सकिँदैन नि त होइन।
ओह होइन त्यसो होइन, ठिक छ। मिन प्रसाद जैसीज्यूको कुनै त्यस्तो चाहिँ गलत छ भने भन्नुहोस् न, त्यसमा चाहिँ के अरे भन्न मैले अघि भने नि, कृष्णजी रेडियो बाजुराबाट बोल्नुहुन्छ, कृष्णजी स्ट्याटस लेख्नुहुन्छ, कृष्णजीले मोबाइल चलाउनुहुन्छ, कृष्ण ओलीजीले फेसबुक चलाउनुहुन्छ, यस्तो खालको कुरा र मिन प्रसादजीले यसो गर्नुहुन्छ, यो एज it is, यसमा मेरो अरू केही छैन भन्नु।
भनेको तपाईँका चिज चाहिँ प्रमाणित हुने भए नेवी सङ्घका हुँदैनन्।
एकदम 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 नेपाल कम्युनिस्ट पार्टी नेकपा मार्क्सवादी पार्टी हो र उसका जनवर्गीय सङ्गठनहरूले पनि मार्क्सवाद बुझेका छन्, आफ्नो माउ पार्टीको विचारधारासँग सम्बन्धित छन्। आफ्नो माउ पार्टीको विचारधारासँग सम्बन्धित भएका जनवर्गीय सङ्गठनहरूले अन्वेषण नगरिकन तथ्यगत रूपमा भन्दा बाहेक बोल्ने छुटै छैन।
तपाईँहरूको कार्यकर्ताले के भन्नुभयो भने नेवी सङ्घले नारा लगायो, लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो भन्यो, ज्ञापन पत्र बुझायो, दीप प्रज्वलन के अरे उहाँहरूले पुत्ला पनि दहन गर्नुभयो होइन, त्यसलाई लकडाउन विपरीत भनिदिनु भयो। तर आफ्ना कार्यकर्तालाई प्रशासनमा पठाएर ज्ञापन पत्र बुझाउन लाउँदा, उजुरी दिन लाउँदा चाहिँ नियम उल्लङ्घन नहुने भयो।
होइन, हाम्रो 3 जना मान्छे गएका छन्, 3 जना साथीहरू जानुभएको छ। त्यो 25 जना भन्दा तललाई लकडाउन उल्लङ्घन मानिँदैन सरकारी नियममा पनि। हामीले चाहिँ के अरे विरोध जुलुस, नारा जुलुस अनि त्यस पछाडि चाहिँ तुकै नभएका नाराहरू लगाएर चाहिँ के अरे भाषण गरेको होइन। हामी सक्छौँ, विद्यार्थी सङ्घ र युवा सङ्घले लखेट्न पनि सक्छ। तपाईँहरूले देखिरहनु भएको छ, विगतको इतिहासै यही हो। बेकार बेठिक गर्ने मान्छेहरूलाई युवा सङ्घ नेरासोबिउले चाहिँ के अरे छोड्दैन। यसमा चाहिँ तपाईँले क्लियर हुनुहोस्। मैले यहाँबाट पनि घोषणा गरिदिएँ, हामी प्रक्रियामा छौँ। गलत गर्ने कुनै पनि मान्छेलाई
तपाईँ जहाँ पनि होइन धम्कीपूर्ण भाषा दिनेमा, गाली गर्नेमा, डाइरेक्ट प्रहार गर्नेमा पर्नुहुन्छ अरे नि त।
अब यसमा कृष्णजी मेरो भनाइ के छ भने राज्यले तोकेको निश्चित मापदण्डमा नबस्ने, परिभाषित जिम्मेवारी पुरा नगर्ने, जनताका काम नगर्ने, दुई चारजना एलिटहरूको परिक्रमा मात्रै गर्ने, संवेदनशील सूचनाहरू मालिकका नाममा दाइजो पठाउने, जो कोहीलाई पनि बाजुरा जिल्लाले इन्कार गर्नुपर्छ, गर्दछ पनि। र त्यही बाजुरा जिल्लाले इन्कार गरिरहने वेमा भरत थापा छ। यसलाई धम्की भन्नुहोस् या सहजीकरण भन्नुहोस्,
भनेको यो शैली चाहिँ फरक हुँदैन, बदलिँदैन।
होइन। तपाईँको के हो भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीको एउटा म कार्यकर्ता हुँ, मलाई लाग्छ म सच्चा कार्यकर्ता हुन सके या छु या छैन त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो। जनताको काम नगर्ने मान्छेहरूलाई त कसै न कसैले त ठेगान लगाउनै पर्छ। त्यो अरू कसैले लगाइहाल्छन् भन्ने भरत थापाले किन नलगाउने भन्ने मात्रै हो मेरो आफ्नो विचार।
भनेको तपाईँको नजरमा पो कमजोरी देखिएला, गलत हो भनिएला होइन, तर कसैले ठिक पनि भनेका छन् नि त त्यो कुरा।
ठिकै छ नि त। मैले चाहिँ के अरे प्रमाण बिनाका मान्छेहरूलाई लखेट्नु भनेकै छैन। हामी त सम्मान गर्छौँ, हामी सरकार पक्षको मान्छे हो र हाम्रो पार्टी अहिले सरकारमा छ। हामी सही गर्ने कुनै पनि मान्छेलाई सम्मान गर्छौँ, त्यसमा आस्था हुँदा देख्यौँ।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि प्रमुख जिल्ला अधिकारीको अगाडि हामी र कङ्ग्रेसका कार्यकर्ता बसौँ र को ठिक को बेठिक त्यहीँ छुट्याउँला भनेर होइन, तर प्रमुख जिल्ला अधिकारीको विरुद्धमै उजुरी गएको छ नि त।
एकदम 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 मैले त्यो कुरा सुने, मैले अघि भने नि तपाईँलाई चाहिँ के अरे कृष्णजी, यो लेटर प्याड भएकै फर्मा जे पनि लेख्ने चाहिँ के अरे मान्छेको पद्धति छ। अब यहाँ हरेक मान्छेले आफ्ना व्यक्तिगत लेटर प्याड बनाउन्, जो जोसँग चाहिँ के अरे रिस उठेको छ। मैले कृष्ण ओलीजीसँग मेरो व्यक्तिगत कुनै एउटा बानी मिल्दैन, कुनै एउटा कुरा मेरो मान्नु भएन भने मैले लेखिदिनु पर्ने भयो। अब यो खालको सिस्टम नेप्ली सङ्घले चाहिँ के अरे उजागर गर्यो। कुनै बाजुरा जिल्लाको सिडिओ जो चाहिँ जनताको काममा छ।
नेताजी, नेवी सङ्घले मात्रै गरेका छैन। हिजो मात्रै त्रिवेणी नगरपालिकाले नगर कार्यपालिकाको बैठकबाट तपाईँकै पार्टीको जिल्ला कमिटीको सचिव भरत बुढालाई क्वारेन्टाइन बस्ने नियमको उल्लङ्घन गरेर होइन
अनि त्यही त्रिवेणी नगरपालिकालाई तपाईँहरूले के सोधिदिनुहोस् भने कृष्णजी, तपाईँ पत्रकार पनि हो, त्यही त्रिवेणी नगरपालिकालाई के सोधिदिनुहोस् भने ए त्रिवेणी नगरपालिकाका पालिका तेरो कर्मचारी IT र लेखापाल कुन क्वारेन्टाइनमा बसेका थिए? यसको मतलब भरत थाप के अरे बुढाजी क्वारेन्टाइनमा बस्नु हुँदैन भन्ने मेरो होइन। यसका पनि निश्चित मापदण्ड छन् कृष्णजी। कुनै पनि मान्छे चाहिँ के अरे को चाहिँ के अरे ट्राभल ट्रेसिङ, ट्राभल हिस्ट्री हेर्दाखेरि निश्चित समय क्वारेन्टाइनमा अथवा होम क्वारेन्टाइनमा जेमा पनि बस्नुपर्ने राज्यले परिभाषित गरेका नियमहरू छन्। तर हाम्रो पार्टी सचिव भरत बुढाको विषयमा कुरा उठाइरहँदा त्यो त्रिवेणी नगरपालिकालाई तपाईँ के सोधिदिनुहोस् भने मैले पनि यो रेडियो मार्फत सोधेँ, ए त्रिवेणी नगरपालिकाका पालिका तेरो IT र लेखापाल कुन क्वारेन्टाइनमा बसे? आस्थाकै आधारमा विरोधका लागि विरोध गर्ने हो भने त मेरो भन्नु केही छैन, तर सही कुरा अनि आस्थाका आधारमा नजिक भएका मान्छेलाई कोरोना लाग्ने र आस्थाका आधारमा बेठी के अरे अलि टाढा भएका मान्छेलाई कोरोना नलाग्ने होइन। नियम कानुन पद्धति सबै मान्छेलाई लाग्नुपर्छ र सबै यो कुरामा समान हुनुपर्छ। मेरो चाहिँ त्रिवेणी नगरपालिकालाई यही हो क्वेसन।
भनेको तपाईँको सचिव क्वारेन्टाइनमा बस्नुपर्ने कुरा त हो नि त होइन।
एकदम होइन। त्यसमा के छ भने त्यसमा मैले भने नि मापदण्ड छन्, निश्चित मापदण्ड, क्वारेन्टाइन, होम क्वारेन्टाइन, तपाईँको चाहिँ के अरे अब आइसोलेसन, आइसोलेट गर्ने कुराहरू विभिन्न चरणहरू छन्। क्वारेन्टाइनको चाहिँ के अरे व्याख्याको विषयमा म अलिकति यहाँ बोल्न चाहेँ कृष्णजी। यहाँ क्वारेन्टाइनको व्याख्या नै बेठिक गरेका छन्। हेर्नुहोस्, क्वारेन्टाइन भनेको त के हो भने अरूसँग, दोस्रो व्यक्तिसँग चाहिँ के अरे सम्बन्ध नहुने गरिकनले बस्ने एउटा स्थान हो।
त्यो घर हुनसक्छ, होटेल हुनसक्छ, अथवा चाहिँ के अरे राज्यले बनाएका कुनै क्यान्टोनमेन्ट हुन सक्छन्। भन्नुको मतलब के हो, क्वारेन्टाइन भनेको चाहिँ सुरक्षित बस्ने कुरा हो। क्वारेन्टाइन भन्ने बित्तिकै अब जस्तै तपाईँले देखिरहनु भएको छ, एकै के अरे कोठामा चाहिँ 18 जना, एकै कोठामा चाहिँ के अरे 20 जना खप्याएर बस्नेले क्वारेन्टाइन भनिँदैन। अब यो क्वारेन्टाइन बनाउने जिम्मा जिल्ला स्वास्थ्य कार्यालयको हो, जिल्ला अस्पताल बाजुराको होइन। यो जिल्ला अस्पताल बाजुराको चाहिँ के अरे राज्यले त्यो जिम्मा दिएको भए त यहाँ बसी नसक्नु गर्थे। यो लेटर प्याड भएका साथीहरू तपाईँले सुनि बुझिरहनु भएको छ होइन, जोसँग लेटर प्याड छन् ऊ साथीहरू चाहिँ जिल्ला अस्पताल बाजुराले क्वारेन्टाइन बनाउने उसको चाहिँ के अरे एरिया थियो यदि भने, उसको कार्यक्षेत्र थियो यदि भने यहाँ चाहिँ लेटर प्याड यति दुरुपयोग गरिसक्थे। यो क्वारेन्टाइन बनाउने जिम्मा जिल्ला स्वास्थ्य कार्यालयको हो, जो चाहिँ के अरे अस्पतालसँग सम्बन्धित अफिस होइन, ऊ अलगै अफिस हो। यो क्वारेन्टाइन बाजुरामा कस्ता बनाएका छन्, मान्छे खप्याएर सुत्ने पनि क्वारेन्टाइन हुन्छन् कृष्णजी। त्यसो भएका हुनाले क्वारेन्टाइनको अर्थ बुझेर तपाईँले विश्लेषण गर्नुहोस्।
भनेको त्यसलाई सुधार गर्ने कुरा त राजनीतिक दलको तपाईँहरूको पनि हो नि त।
एकदम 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 त्यसमा कुनै समस्या छैन। हामीले हो
हामी जहिले पनि अरूलाई मात्रै दोष दिने भयौँ नि त, अरूले मात्रै गरेन।
यसमा म तपाईँ होइन अलिकति चाहिँ के अरे यो म व्यवहारिक रूपमा के जान्छु भन्नुहुन्छ भने रेडियो बाजुरा अहिले बाजुरा जिल्लामा चाहिँ के अरे पर्फर्मेन्स सबैभन्दा चाहिँ के अरे राम्रो रेडियोको रूपमा पनि परिचित छ र यसले चाहिँ देशैभरिमा आफ्नो नेटवर्क बनाएको छ। म यसमा तपाईँले त्यो व्यवस्थितको कुरा तपाईँले राजनीतिक दललाई पनि सोध्नुभयो, त्यसमा मेरो तपाईँलाई भनाइ के हो भने यो रेडियो बाजुरा सञ्चालन गर्दाखेरि अब यहाँको चाहिँ के अरे ढोका खोल्ने मान्छे तपाईँले राख्नुभएको कुरा तपाईँले कै मान्छेले खोल्नुपर्छ नि त। भरत थापा नेपाल कम्युनिस्ट पार्टीको नेता आइकन त यहाँ ढोका खोल्ने अधिकार रहँदैन उसको। यो व्यवस्थित गर्ने कुरा तपाईँकै नै हुन्छ होला नि। मैले व्यक्तिगत रूपमा केही सपोर्ट गर्न सकुला अथवा चाहिँ राजनीतिक रूपमा केही सपोर्ट, ए कृष्णजी यो चाहिँ रेडियो यसरी बनाउनुहोस् है, यसो गर्दाखेरि चाहिँ के अरे जनताको अलिक बढी सेवा हुन्छ भन्न सकुला, तर कार्यान्वयन त तपाईँले गर्ने हो नि। हामीले पटक पटक हरेक मिटिङहरूमा, हरेक बैठकहरूमा जिल्ला अस्पताल बाजुराका तर्फबाट अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट उपस्थित भएका हामीले हरेक बैठकहरूमा यो क्वेसन उठाएका छौँ। यो क्वारेन्टाइन हुँदै भएन, यसरी जाउँ, यसको मापदण्ड यो हो, यस्तो गर्दाखेरि यसो हुन्छ भन्ने खालको कुरा हामीले हरेक पटक उठाएका छौँ कृष्णजी। तर कार्यान्वयन गर्ने मान्छेले गरेन भन्नुहुन्छ भने पछाडि त मैले के भन्नु छ र?
अब तपाईँ अध्यक्षको भूमिकामा मैले मात्रै जिज्ञासा होइन, अस्पताल व्यवस्थापन समितिको अध्यक्षको रूपमा तपाईँलाई मैले सोद्धाखेरि उहाँहरू भन्नुहुन्छ कि चिकित्सक अथवा डाक्टर गएर नै क्वारेन्टाइनमा उपचार गर्नुपर्ने हो होइन बेला बेला। तपाईँले डाक्टर अथवा स्रोत नै, मानवीय स्रोत नै उपलब्ध गराइदिनुहुन्न नि त। कहाँनिर कतिखेर कुन के अरे मिनेटमा चाहिँ के अरे मलाई के अरे खबर गरेर चाहिँ मैले डाक्टर पठाएन, मेरो जिल्ला हो भनेर चाहिँ के अरे कोल्टीमा डाक्टर पठाउने मान्छे क्वारेन्टाइन हेर्ने डाक्टर पठाउने यहाँ के छ भन्नुहुन्छ भने अस्ति तपाईँको चाहिँ यो एउटा अनुगमनको म तपाईँलाई चाहिँ के अरे क्लियर कुरा या कुरा तपाईँले प्रसङ्ग निकाल्नुभयो, यसमा म के भनौँ भने अनुगमन गरियो अस्ति होइन 16 जना। अब यो जनताको विरोध भइसके पछाडि अब त्यो 24 घन्टामा फिर्ता त भयो होला नि, त्यो अर्को प्रसङ्ग भयो। अनि अनुगमन कसले गर्ने हो क्वारेन्टाइनको? अनुगमन चाहिँ के अरे समन्वय प्रमुखले गर्ने हो कि अथवा चाहिँ के अरे काङ्ग्रेस पार्टीका कार्यकर्ताले गर्ने हो कि त्यहाँ डाक्टर चिकित्सक हुन्छ कि हुँदैन? चिकित्सक थियो त त्यहाँ। मैले भन्न खोजेको कुरो के हो भने क्वारेन्टाइनमा राखिसकेका मान्छेहरूको चाहिँ के अरे उपचार चिकित्सकले गर्नुपर्छ, यसमा कुनै समस्या छैन। हामी मालिकाको चाहिँ के अरे क्वारेन्टाइनमा बोलाएको बेला गएका छौँ, पटक पटक गएका छौँ, नबोलाएको पनि बेला पनि गएका छौँ। डाक्टर रोहित गिरी र चाहिँ के अरे डाक्टर रूपचन्द्र विश्वकर्मालाई लिएर म आफै गएको छु। अब यहाँ भन्ने र के अरे गर्ने कुरा अलग हुन्छ कृष्णजी। यति बेला तपाईँहरूले राज्य शक्तिको अथवा सत्ताको चरम दुरुपयोग गर्नुभएको छ अभिव्यक्तिमा, क्रियाकलापमा, घटनाक्रममा भन्छन्।
होइन, यो राज्य सत्ताको चरम दुरुपयोग केलाई मान्ने भन्ने कुरा मात्रै हो कृष्णजी, होइन?
प्रहरी प्रशासन तपाईँले हातमा लिनुभएको छ अरे, आरोप कङ्ग्रेसले लगाएको।
सही होइन, सही कुरा। हामीले केही कुरामा कसैलाई चाहिँ हातमा लिने र नलिने हुँदै होइन। प्रहरी प्रशासन, यहाँको प्रशासन, हरेक कार्यालयहरू चाहिँ नेपाल सरकारको नीति र निर्देशनमा चल्छन्। मैले व्यक्तिगत रूपमा प्रहरी प्रशासनलाई
त्रिवेणी नगरपालिकाको नगर प्रमुखले पत्रकार सम्मेलन गरिरहँदा उहाँले भन्नुभयो कि प्रमुख जिल्ला अधिकारी र प्रहरी नायब उपरीक्षकलाई नै कम्युनिस्टले परिचालन गर्यो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले परिचालन गरेको होइन, नेपाल सरकारले परिचालन गरेको हुन सक्छ। अब यहाँ हेर्ने दृष्टिकोणमा समस्या छ। अब अहिले केपी शर्मा ओली र देशको प्रधानमन्त्री हुनुहुन्छ, अब उहाँले त सोचिरहनु भएको छ कि उहाँले गर्ने हरेक काम नेपाल कम्युनिस्ट पार्टी नेकपाले गर्यो मान्नुहुन्छ, तर त्यो नेपाल सरकारले गरेको मान्नु पर्यो नि कृष्णजी।
भनेको त्यो आरोप मात्रै हो,
आरोप मात्रै हो, आरोपका लागि आरोप मात्रै हो, त्यसमा कुनै तुक छैन। मैले भने नि अघि, अब यो म यो धेरै
उहाँको भनाइ त के थियो भने नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिल्ला कमिटी सचिवलाई चाहिँ हामीले क्वारेन्टाइनमा बस्न अनुरोध गऱ्यौँ, हामीले 3 ठाउँमा क्वारेन्टाइन बनाएका छौँ, यदि उहाँ आउनु भएन अब हामीले निर्णय नै गरेर प्रहरी लगाएर उहाँहरूको घर सिल गरेर हामी क्वारेन्टाइनमा बसाउँछौँ, यसमा चाहिँ प्रमुख जिल्ला अधिकारी र डिएसपी साहबले चाहिँ सहयोग गर्नुहुन्न, गाह्रो छ भन्नुहुन्थ्यो उहाँले।
होइन, मैले बुझेको कुरा के हो भने 31 गते हाम्रो पार्टी सचिव आउनुभयो, उहाँले चाहिँ स्थानीय सरकारसँग समन्वय गरेर उहाँको चाहिँ 5 जना परिवार आएको छ। मैले सुन्नमा आएको, म्याडम पनि आउनुभएको छ, छोराछोरी पनि आउनुभएको छ। मैले सुन्नमा आएको के हो भने उहाँले स्थानीय सरकारसँग चाहिँ के अरे समन्वय गरिकन होम क्वारेन्टाइन बस्ने खालको चाहिँ निर्णय उहाँले गर्नुभयो भन्ने सुन्नेको कुरा हो। थप कुरा त अब आज सायद मार्तडी आउँदै हुनुहुन्छ,
उहाँले विज्ञप्ति पनि निकाल्नुभयो होइन?
विज्ञप्ति पनि निकाल्नुभयो। उहाँ होम क्वारेन्टाइनमा, त्यही त क्वारेन्टाइनको व्याख्या जस्तै अब तपाईँको चाहिँ के अरे बुढीगङ्गा नगरपालिकाको मेयरलाई क्वारेन्टाइनको व्याख्या अलग हुने, अनि त्यसपछि चाहिँ त्रिवेणी नगरपालिकाको IT लेखापाललाई क्वारेन्टाइनको के अरे व्याख्या अर्को हुने, म भरत थापा जिल्ला अस्पताल बाजुराको अध्यक्ष भएका हुनाले मलाई व्याख्या अर्को हुने, कृष्ण ओली एउटा चाहिँ रिपोर्टेड पत्रकार भएका हुनाले उसलाई क्वारेन्टाइनको व्याख्या अर्को हुने, यो आस्थाका आधारमा व्याख्या नबदलौँ भन्ने रिक्वेस्ट मात्रै हो मेरो।
तपाईँको पनि राजनीतिक जीवन 2 दशक पुग्न लाग्यो होइन? हामीले अहिलेसम्म हामी विपदमा पनि एक ठाउँमा उभिने गरिकन एकता देखाउन सक्दैनौँ, जनतालाई के सिकाउँला हामी?
होइन, हामीले जनतालाई धेरै सिकाएका छौँ कृष्णजी। पछिल्लो राजनीतिक घटनाक्रम तपाईँको यो यही बाजुरा जिल्ला हो। नेकपा एमाले र नेकपा मालेको एकीकरणको अभियान बाजुरा जिल्लाबाटै थालिएको हो। केन्द्र हामी चाहिँ के अरे प्रदेशमा अहिले तत्काल जाँदैनौँ, भोलि अब त्यतापट्टि पनि हामी गयौँ भने त्यहीँ बहस छलफल गरौँला। तर बाजुरा जिल्लामा, नितान्तै बाजुरा जिल्लामा नेपाल कम्युनिस्ट पार्टी नेकपाले जनताका पक्षमा, अन्यायका विपक्षमा, सहीका पक्षमा र भ्रष्टाचारका विरुद्धमा एकमत भएर अगाडि बढ्ने जो निर्णय हामीले गरेका छौँ त्यो लागिरहेका छौँ। तपाईँले देखिरहनु पनि भएको छ, त्यसको चाहिँ परिणाम
त्यो देखिने गरिकन परिणाम त हामीले देखेनौँ नि त।
देखिरहनु भएको छ तपाईँले। अब पहिलो चरणमा चाहिँ युवा सङ्घ र सबै परिचालित भएको छ।
जस्तै हामी क्वारेन्टाइनको कुरा गर्दा पनि कङ्ग्रेस नेकपा भइदिने होइन, अथवा कुनै सामग्री वितरणमा अथवा सामग्री सहयोगमा पनि नेकपा कङ्ग्रेस भइदिने होइन, यतिसम्म भइदियो कि ज्ञापन पत्र प्रतिशोध साटेर राष्ट्र सेवक कर्मचारीलाई पनि आफ्ना कित्ता छुट्याइदियौँ नि त हामीले।
होइन, त्यसमा त मेरो भनाइ के छ भन्नुहुन्छ भने तथ्यपरक ढङ्गले चाहिँ के अरे आएका कुराहरूलाई चाहिँ मोड्नका लागि, तोडमोड गर्नका लागि, बङ्ग्याउनका लागि कसैले चाहिँ के अरे क्वेसन मार्क खडा गर्छ भने पछाडि त त्यो क्वेसनमा मात्रै रहन्छ, त्यो प्रमाणित हुँदैन कृष्णजी।
प्रमाणित नहोला आफ्नो ठाउँमा छ, तर आस्थावान सञ्चालक समिति भएका गैर सरकारी संस्थाको पनि नाम जोडियो नेवी सङ्घको ज्ञापन पत्रमा होइन?
एकदम घृणित काम हो यो, एकदम अत्यन्तै घृणित काम गर्यो नेवी सङ्घले। मैले भने नि, लेटर प्याडको चरम दुरुपयोग गरिएको छ। यो लेटर प्याडको चाहिँ चरम दुरुपयोग गर्नेलाई चाहिँ के अरे कानुनी कारवाही गर्नुपर्छ। लेटर प्याड भयो भन्ने बित्तिकै मेरो जिल्ला अस्पतालको लेटर प्याड छ अनि म कसैलाई चाहिँ के अरे मार्ने चाहिँ के अरे चिठी लेख्न सक्छु? म कसैलाई चाहिँ के अरे कारवाही गर्ने चिठी लेख्न सक्छु आस्थाका आधारमा? म चाहिँ के अरे अनावश्यक लान्छना लगाएर म कसैलाई चाहिँ के अरे कारवाही गर्ने चाहिँ चिठी लेख्न सक्छु? यो किमार्थ लेखिनु हुँदैन। नेवी सङ्घबाट चाहिँ यो अत्यन्त घृणित काम भएको छ।
भनेको उस
यसको चाहिँ के अरे सम्पूर्ण जिम्मेवारी त्यसले लिनुपर्छ। हामी त उत्तर दिन्छौँ। हेर्नुहोस्,
तपाईँले भनेको कुरा तपाईँको पाटोबाट भन्दाखेरि त्यो होला, तर उसले त सहकारी संस्थामाथि अथवा कोसेली घर सञ्चालन गर्ने नाममा भएको अनियमिततामाथि पनि प्रश्न उठायो नि त।
होइन, यो खाबो चितोराई मात्रै हो के अरे कृष्णजी, यो बिरालाको खाबो चिथोराई भन्दा बाहेक केही हुँदै हुँदैन। तपाईँले देख्नुहुनेछ, 2-4 दिनमै परिणाम देख्नुहुन्छ। यो खाबो चिथोराई मात्रै हो। खाबो चिथोर्दाखेरि चाहिँ आफ्नै नङ चाहिँ के अरे भाँचिन्छ, अन्यथा केही हुँदैन।
भनेको कङ्ग्रेसलाई जवाब अब तपाईँको विद्यार्थी सङ्गठन
जनताले दिन्छन्, जनताले दिन्छन्। सहीलाई के अरे जनताले पुरस्कृत गर्छन्, गलतलाई चाहिँ जनताले दण्ड दिएकै इतिहास हो बाजुरा जिल्लामा तपाईँले देख्नुभएको छ। बेठिक गर्ने सिडिओ त यहाँ बचेनन्, बेठिक गर्ने चाहिँ के अरे कर्मचारी त यहाँ बचेनन् भने जनताले सही गर्ने मान्छेलाई जनताले पुरस्कृत गर्छन् र बेठिक गर्ने मान्छेलाई जनताले दण्डित गर्छन्।
सङ्घ र प्रदेशमा तपाईँहरूको सरकार होइन, अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार, स्थानीय तहमा बहुमत सरकारहरू नेपाली कङ्ग्रेसका, त्यही छटपट्टि हो, त्यही आपत्ति हो भन्छन् त कङ्ग्रेसले त तपाईँहरूलाई।
होइन, एकदम अनावश्यक कुरा हो यो। नेपाल कम्युनिस्ट पार्टी नेकपा छटपटिने, आपत्तिमा जाने भएको भए त यस्तो कन्डिसनै सिर्जना हुँदैन थियो। हेर्नुहोस् होइन, अब यो कसैले भनेका भरमा चाहिँ के अरे विचार बनाइहाल्ने कम्युनिस्ट पार्टी होइन। यसको आफ्नै विरासत छ, आफ्नै राजनीतिक लाइन छ, आफ्नै राजनीतिक भिजन छ। यो छटपटी होइन, यो जिम्मेवारी हो। हामी जिम्मेवार बोध गरेर चाहिँ के अरे जनताको पक्षमा वकालत गरिरहेका छौँ।
हामी जनतालाई साँची राखेर भन्ने कुरा त भनौँला, तर सिडिओकै विरुद्धमा उजुरी भएपछि सुनवाई कसले गर्ला जिल्लामा?
त्यसको पनि प्रक्रिया छ। सबैभन्दा ठुलो हामीले जनतालाई मानेका छौँ, हो पनि त्यही हो। हामी जनता जनार्दनले नै गर्छन्। यहाँ सिडिओको चाहिँ के अरे न्याय पनि जनताले दिन्छन्, डिएसपीको न्याय पनि जनताले दिन्छन्। जनताले चाहिँ मैले अघि भने नि, बेठिक गर्ने मान्छेलाई दण्डित र सही गर्ने मान्छेलाई जनताले नै कारवाही गर्छन्। यसको नेतृत्व भलै कसले गर्ला, नेवी सङ्घले त गर्न सक्ने कुरै भएन, अन्नासोबी युवा सङ्घ स्वयं पार्टीले पनि गर्ला, त्यो नेतृत्वको प्रसङ्ग तपसिलमा हो। तथापि प्रमुख कुरा भनेको चाहिँ सहीलाई पुरस्कृत, गलतलाई चाहिँ के अरे कारवाहीको प्रक्रिया हो, यो जनताले गर्छन्। कृष्णजी,
बाजुरा आउने कर्मचारी जो हुनुहुन्छ नि त, बाजुरा आउने कर्मचारीलाई हामीले जहिले पनि टिको लगाएर मात्रै पठायौँ नि त, होइन? यो मेरो त्यो तेरो यस्तो गरेर उहाँको जिन्दगी नै बर्बाद गर्ने कुरा भयो।
होइन, हामीले पुरस्कृत गरेर पनि पठाएका छौँ कृष्णजी। तपाईँको कृषि कार्यालयमा अहिले जो मिन प्रसादजी त्यहाँ हुनुहुन्छ, उहाँको विरुद्धमा सही काम गर्दा गर्दै पनि अब होइन, तपाईँलाई पनि थाहा छ होइन, उहाँको चाहिँ के अरे राजनीतिक ब्याकग्राउन्ड काङ्ग्रेस थियो। तर हामीले नेपाल कम्युनिस्ट पार्टी तत्कालीन नेकपा एमाले उहाँलाई चाहिँ के अरे राज्यले सरुवा गर्दाखेरि पनि
नेताज्यू, तपाईँले भनेकै कुरा हामीले ती हाम्रा कर्मचारी हुन्, राष्ट्र सेवक हुन्, जनताका सेवक हुन् भनेनौँ कि हामीले हाम्रा हुन्, पार्टीका हुन्, रङ्गका हुन्, होइन दलका हुन् भन्यौँ नि त।
होइन, हामीले भनेका छैनौँ। हामीले के भनेका छौँ भने यहाँको चाहिँ के अरे जुनसुकै कर्मचारी पनि, त्यो चाहिँ तपाईँको निम्न स्तरदेखि लिएर अधिकृत स्तरसम्मको, उपसचिव स्तरसम्मको चाहिँ के अरे कर्मचारी बाजुरामा उपस्थित छन् अहिले। यी सबै कर्मचारी नेपाल सरकारका कर्मचारी हुन्, जनताका सेवक हुन्। काङ्ग्रेस पनि होइनन्, कम्युनिस्ट पनि होइनन्, समाजवादी पनि होइनन्, कुनै पनि राजनीतिक दलका होइनन्। पहिलो कुरो उहाँहरू चाहिँ के अरे कर्मचारी हुनुहुन्छ। कर्मचारी भइसके पछाडि सरकारको नीति अनुसार अगाडि बढ्नुपर्छ, उहाँहरूले बढ्नुहुन्छ। तथापि सरकारी नीति अनुसार अगाडि बढिरहेको बहानामा आफ्नो साइड बिजनेस यदि कसैले चलाउँछ भने त्यो चाहिँ सही हुँदैन कृष्णजी, यति मात्रै हो हाम्रो। त्यो चाहिँ के अरे अत्यन्तै असह्य हुन्छ। अब असह्यको परिणाम त यहाँहरूले थाहा पाइसक्नु भएको छ के हो भन्ने कुरा।
अब यो धेरै प्रकारको खिचडी पाक्दैछ जिल्लामा, विभेदका के अरे विरोधका स्वरहरू मात्रै गुन्जिए, जनतामा पनि निराशा छ नि त। हामी एक ठाउँमा उभिएर लड्नुपर्ने बेला, होइन, एकअर्काको समस्या मानवीयताको रूपमा बुझ्नुपर्ने बेला हामी आरोप प्रत्यारोपमा राजनीतिक स्वार्थमा मात्रै छौँ। अब समाधानको एक ठाउँमा उभिने अथवा त्यो विकल्प कसरी खोज्छौँ अब हामी?
होइन, यो कोरोनाको विषयमा हामी एक ठाउँमा उभिनै पर्छ, यसमा आस्था प्रमुख हुनु हुँदैन। त्यसमा चाहिँ हामी हाम्रा तर्फबाट क्लियर छौँ। जब हामी हाम्रा तर्फबाट क्लियर छौँ भने सम्बन्धित पक्षले क्लियर भइदिए त समस्या सकिगयो त। भोलि गरौँला राजनीति, चुनावको बेला गरौँला, अब 18-20 महिनामा चुनाव पनि होला, त्यो गरौँला, मञ्चहरूमा राजनीति गरौँला। तर अनुगमनका नाममा चाहिँ के अरे तपाईँको चाहिँ के अरे सदस्यता बाँड्ने अनि म्याथपका नाममा चाहिँ के अरे पार्टी प्रवेशको सदस्यता भिराउने यस्ता खालका कामहरू गरियो यदि भने, गरियो जो त्यसको लागि त्यसको हामी घोर भर्सना गर्दछौँ र त्यसैको परिणाम हो हाम्रो युवा सङ्घ र राष्ट्र सक्रिय भएको।
मैले तपाईँले भनेको
यस्ता कामहरू समयमा रोकिएन भने दुर्घटना हुन सक्छ कृष्णजी, मैले क्लियर भने।
तपाईँले हाम्रा क्वारेन्टाइनहरू कस्ता छन्, होइन, त्यहाँ बस्ने सर्वसाधारण अथवा क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको अवस्था के छ, चेक जाँच हुन्छ कि हुँदैन, स्थानीय तहको व्यवस्थापनको कुरा के छ भनेर जिल्ला स्तरको संयन्त्रले अनुगमन गर्नु अन्यथा हो र?
होइन, अनुगमन गर्नु अन्यथा मैले भनेकै छैन। अनुगमन के का नाममा गरियो, कसरी गरियो भन्ने कुरा हो कि कृष्णजी। तपाईँ रेडियो बाजुरामा अहिले बोल्दै हुनुहुन्छ भने तपाईँले चाहिँ के अरे छतमा उभिएर चाहिँ नारा लगाउने हुन्छ कि तपाईँको स्टुडियोमा आएर बोल्ने हुन्छ? अनुगमनको एउटा लेभल दियो, एउटा ब्यानर अनुगमनको दियो, तर चाहिँ के अरे स्वामी कार्तिकको मान्छेलाई चाहिँ के अरे त्यहाँ बोलाएर चाहिँ पार्टी प्रवेश गराउने कार्यक्रम गरियो। जो हाम्रा जो इमान्दार मान्छेहरूले त्यहाँ थाहा पाएर तपाईँको चाहिँ के अरे बाटोबाटै लखेटिदिए। भन्नुको मतलब के हो भने बाजुरा जिल्ला सत्यका पक्षमा रहने जिल्ला हो।
हामीले विश्वासमा राख्न पनि त सकेनौँ नि त त्यो संयन्त्रलाई।
होइन, विश्वासमा राख्न सक्ने निकायले राख्नु पर्यो नि त कृष्णजी, होइन? त्यो चाहिँ के अरे जसको कार्यक्षेत्र छ उसले राख्नु पर्यो। जस्तै अहिलेको हकमा चाहिँ खासमा भन्नुहुन्छ भने मेरो कार्यक्षेत्र नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेताका हैसियतले जिल्लाभरि छ, जिल्ला अस्पताल व्यवस्थापन समिति बाजुराका हैसियतले मेरो त जिल्ला अस्पतालभित्र मात्रै हो। मैले खासमा गर्नुपर्ने जिल्ला अस्पतालको गेटमा इन्ट्री भइसकेका मान्छेलाई मात्रै मैले उपचार गर्नुपर्छ, मेरो चिकित्सकले उपचार गर्नुपर्छ। तथापि मैले हरेक क्वारेन्टाइनहरूमा अनुगमनमा जानुहोस् भनेको छौँ। जहाँ चाहिँ के अरे जनशक्ति हामीलाई माग्यो जसले पनि त्यहाँ पठाइएको स्थिति हो। यति फ्लेक्सिबल हुनु पर्यो। अनि ब्यानर चाहिँ तपाईँको चाहिँ के अरे अनुगमनको गर्ने, अनि सदस्यता चाहिँ गोजीमा बोकेर हिँडेपछि अनि त्यसको विरोध जनताले गर्दैनन्, त्यो त गर्नुपर्छ। इमान्दार जनताहरूलाई म सल्युट गर्छु यो कार्यक्रमका मार्फत।
अब तपाईँको अलिकति जिल्ला अस्पतालको कुरालाई पनि जोडौँ होइन। जिल्ला अस्पतालमा जो काम गरिरहेका कर्मचारी हुनुहुन्छ नि त, कर्मचारी यति बेला कोरोना विरुद्ध लड्नुपर्ने जोखिम छ उहाँहरूलाई होइन, एकदम जोखिमका बीच जिन्दगीलाई बाजी थापेर संसारकै स्वास्थ्य कर्मीको समस्या हो अथवा के अरे बाध्यता छ त्यो होइन, तर पनि उहाँहरूलाई हामीले त्यो विरुद्ध लड्नका लागि उत्प्रेरित गर्ने, उत्प्रेरणा दिने, प्रोत्साहन गर्ने खालको केही कुरा गर्छौँ।
एकदम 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 हो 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 ओ हो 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 ओ हो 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 हो। एकदम त्यो त मेरो चाहिँ के अरे कर्मचारी साथीहरूलाई तपाईँले सोध्न पनि सक्नुहुन्छ, उहाँले नै भन्दा अलि बेटर होला, किनकि अब मैले आफ्नोले गरेको कामको आफैले बढाइ चढाइ गर्नु त्यति उपयुक्त हुँदैन। मेरो बानी तपाईँलाई कृष्णजीलाई थाहा छ, हामी सधैँ लगभग चाहिँ के अरे नजिकै बस्यौँ। मेरो एउटा बानी के छ भने म आफ्नो परिचय पनि खुलेर दिँदैन कसैलाई, किनकि यहाँ सिस्टम के छ भने केही लेटर प्याड भएका मान्छेहरूको सिस्टम यहाँ चाहिँ जिल्लाको सिडिओ आउने बित्तिकै तल चाहिँ माला लिएर चाहिँ स्वागत गरिहाल्नु पर्ने, सिडिओ आउने बित्तिकै माला खादा लिएर स्वागत गरिहाल्नु पर्ने, नमस्कार हजुर म चाहिँ यो पार्टीको मान्छे भनेर चाहिँ चाकडी गरिहाल्नु पर्ने चाहिँ सिस्टम जो थियो, भरत थापा चाहिँ अलग छ। म चाहिँ म्यासेज कुनै मञ्चबाट दिन्छु, बैठकबाट दिन्छु, मेरो चाहिँ अहिलेसम्मको त्यो चाहिँ इथिक्स रहेको छ। मैले के गरेँ जिल्ला अस्पताल बाजुरामा भन्ने कुराहरू सम्बन्धित मेरो चाहिँ कर्मचारीलाई सोद्धा अलि बढी नै उपयुक्त हुन्छ। अर्को कुरा के हो भने नेपाल सरकारले नै स्वास्थ्य कर्मीहरूको सम्मानमा त्यत्रो चाहिँ के अरे देश नै झिलिमिली पारे होइन, दीप प्रज्वलन गरे, तपाईँ हामीले पनि गऱ्यौँ। यत्रो सम्मान देशले गरिरहेको हुँदा अहिले पनि नीति तथा कार्यक्रममा चाहिँ स्वास्थ्य क्षेत्रलाई र स्वास्थ्य क्षेत्रसँग सम्बन्धित सबैलाई एक नम्बरमा चाहिँ के अरे राखिरहेको स्थितिमा जिल्ला अस्पताल बाजुराले सरकारी तलब भत्ताले मात्र हुँदैन भन्ने मैले बुझेर व्यवस्थापन समितिले आफ्नो आफ्नै बजेट पनि हुन्छ, त्यो बाट पनि प्रोत्साहन भत्ताको समेत व्यवस्था गरेका छौँ कृष्णजी हामीले। भन्नु
अब डाक्टर राजु गइसकेपछि स्वास्थ्य के अरे चिकित्सकको सङ्ख्या एकजना घट्यो नि त, व्यवस्थापन हुन्छ।
हो होइन, हामीसँग 4 जना चिकित्सक हुनुहुन्छ, अहिले पनि एभाइलेबल हुनुहुन्छ 4 जना चिकित्सक होइन, जो आफ्नो चाहिँ दक्षतामा आफ्नो लेभलमा निपुण हुनुहुन्छ। त्यस्तो अभाव अहिले हामीलाई खट्केको छैन कृष्णजी।
तपाईँले सुरुमा त हामीलाई नै कमी हुन्छ अथवा हाम्रो स्वास्थ्यकर्मीको सङ्ख्या घटेको कारणले हामीले उपचार सेवामा पनि समस्या उत्पन्न हुन्छ, त्यही भएर हामी कोल्टी पठाउन अर्को डाक्टर चाहियो पनि भन्नुभयो नि त।
होइन, सहजीकरण गर्ने माग्ने कुराहरू त एउटा पाटो रहने नै भयो होइन। मैले एमडिजिपी डाक्टर पनि मागिरहेको छु, सहजीकरण पनि गरिरहेको छु। मैले 4 लाख रुपियाँ तलब दिँदाखेरि पनि डाक्टर नपाइसकेको स्थिति हो। तथापि अब राजुलाई चाहिँ के अरे अब आफ्नो जिल्ला कोल्टीमा पठाउनै पर्ने स्थिति सिर्जना हामीबाट सबैबाट भयो, त पठाउनु पर्थ्यो नै, किनकि बाजुरा जिल्लाभरिको हामी राजनीति गर्छौँ। यदि भने पछाडि उताका जनताले पनि ऐन पनि सेवा पाउनुपर्ने, यता पनि चाहिँ के अरे सेवा दिनै पर्ने, उताका जनताले पनि सेवा दिनुपर्ने हो। त्यसमा चाहिँ के अरे धेरै जान चाहन्न म। अहिले हामीसँग 4 जना हुनुहुन्छ, हामी सक्षम छौँ हरेक हिसाबमा।
हालका लागि हामी पर्याप्त जनशक्ति छ।
हामी हालका लागि चाहिँ के अरे पर्याप्त भन्ने या नभन्ने अब यो त व्याख्याको पाटो रहला कृष्णजी। तथापि अहिले बाजुरा जिल्लालाई तोकिएको मापदण्ड अनुसारको सेवा सुविधा दिनका लागि हामीमा कुनै कमी छैन। अब थप डाक्टरहरू ल्याउने, चिकित्सकहरू ल्याउने, जिपीहरू ल्याउने, अनि त्यसपछि चाहिँ अस्पतालको चाहिँ के अरे सेवा क्षेत्र बढाउने, त्यो त सहजीकरण गरिरहेको छु मैले। मलाई लाग्छ यो कोरोना नभएको भए हामी अलि अगाडि नै बढ्थ्यौँ। जो अहिलेको अस्पतालमा चाहिँ प्लस हुने चाहिँ सेवा क्षेत्र जो राज्यको मापदण्डभित्र पर्दैन, त्यो पनि हामी गर्ने हिम्मत गरिरहेका छौँ।
अब यी कुरा जो तपाईँले हामीले छलफल गऱ्यौँ होइन, यी कुरा कार्यान्वयन सजिलै तरिकाले गर्न सकिने अवस्था आओस् र राज्यको संयन्त्र पनि त्यसरी इच्छा शक्ति जाहेर गरेर कोरोना विरुद्ध लड्न सकोस्, हामी यही कामना गरौँ होइन।
एकदम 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 एकदम
यो अलिकति तपाईँले जो भन्दै हुनुहुन्थ्यो कि हामीले गरेका कुरा तथ्यपरक छन्, हामी देखाएर छोड्छौँ र प्रमाण पुष्टि गरेर उहाँलाई कुनै बेला सबक सिकाउँछौँ तपाईँको भाषा भन्दाखेरि होइन।
एकदम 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 एकदम।
तर त्यो कुरा गरिरहँदा पार्टीभित्र कति चिरा चिरा छ, गुट उपगुटले कति थलिएको छ नेकपा, तपाईँलाई थाहा छ नि त।
नेपाल कम्युनिस्ट पार्टी नेकपा लेनिनवादी सङ्गठनात्मक सिद्धान्तका आधारमा सङ्गठित हुने सङ्गठन हो।
यसको आफ्नै धरातल छ कृष्णजी। दुई लाइन सङ्घर्षलाई चिरा मान्नुहुन्छ यहाँ भने यो किमार्थ हामीलाई स्वीकार्य हुँदैन। दुई लाइन सङ्घर्ष, दुई लाइन सङ्घर्ष होइन, दुई लाइन सङ्घर्ष हुन्छ हरेक जीवित पार्टीमा, हरेक जीवित मार्क्सवादी पार्टीमा दुई लाइन सङ्घर्ष हुन्छ।
त्यसले अस्थिरता, कमजोरी होइन अथवा जनतामा
दुई लाइन सङ्घर्ष कतिखेर प्रभावित हुन्छ भन्ने चाहिँ त्यहाँ मापदण्ड छ। दुई लाइन सङ्घर्ष जिल्ला अधिवेशनहरूमा प्रभावित हुन्छ, के अरे महाधिवेशनहरूमा प्रभावित हुन्छ, बैठकहरूमा चाहिँ के अरे प्रभावित हुन्छ। तर तपाईँले भनेकै कुराहरूलाई मैले के कुरा माने भने, तर बजारीकरण जे गलत कुराहरू गरिरहेको यति त हुँदै होइन। तर मैले अहिले दुई शब्द बोल्दाखेरि यसको चाहिँ 2000 शब्द बनाएर बाहिर बजारीकरण जो गरिएको छ त्यसका आधारमा हाम्रा इमान्दार कार्यकर्ताहरूलाई, इमान्दार जनतालाई थोरै सङ्कोच उत्पन्न भयो।
इमान्दार हामीले कसलाई भन्ने, हामीलाई भन्ने कि अर्कोलाई भन्ने,
होइन, जनता जनार्दनलाई थोरै सङ्कोच उत्पन्न भएको छ। बाजुरा जिल्लामा त हामीले यो सङ्कोच निवारण गरिसक्यौँ कृष्णजी। यो बाजुरा जिल्लामा जो गुटफुट टुटफुटको कुराकानी जो थियो, हामीले अब विगतमा जे भयो तपाईँले सबैले सुन्नुभएको छ, मिडियाकरण पनि भयो, हामी यसमा आत्मालोचित छौँ, एकदम क्लियर कुरा। मैले त अस्ति तपाईँको चाहिँ साथीहरूसँग बस्दाखेरि भाषणमै भने हामीले चाहिँ के अरे अत्यन्तै नगर्ने काम पनिहरू गऱ्यौँ हाम्रा तर्फबाट, अथवा चाहिँ अर्को पक्ष जो मानिरहेका थियौँ हामीले उहाँको तर्फबाट हामी आत्माचलित भएर एक ढिक्का भएर यो रेडियो मार्फत मैले कति भन्न मिल्छ या मिल्दैन म यसमा अहिले जान चाहन्न, तर एउटा शब्द म मात्रै नेपाली बजुरेली जनतालाई के भन्न चाहन्छु भने, बजुरेली नेपाल कम्युनिस्ट पार्टी नेकपाका जनतालाई म के भन्न चाहन्छु भने, तपाईँहरूको हिजोको पक्ष अब बाजुरा जिल्लामा छैन। बाजुरा जिल्लामा उपस्थित तपाईँले मानिएका गुटका नेताहरू हामी बस्यौँ र हामी आपसमा आत्माआलोचित आलोचित भएर अब नेपाल कम्युनिस्ट पार्टी बाजुरालाई एक ढिक्का भएर अगाडि बढाउने हामीले निष्कर्षमा पुगेका छौँ। हाम्रो मातहतका कार्यकर्ता साथीहरू जो मेरो भनेको मान्नुहुन्छ त्यो भोलि तपाईँले मानेको अर्को गुटको भनेको साथीलाई पनि नेता मान्नुहोला, म यो अनुरोध गर्न चाहन्छु। अब बाजुरा जिल्लामा कुनै गुट, उपगुट, कुनै पक्ष छैन, मात्रै नेपाल कम्युनिस्ट पार्टी नेकपा छ।
के त भन्ने कुरा होइन र भने।
होइन, यो हामी प्रमाणित गर्ने कुरा हो कृष्णजी, यो एकदम हामी जनलेभलमा प्रमाणित गर्छौँ, सङ्गठनमा प्रमाणित गर्छौँ, राजनीतिक काममा प्रमाणित गर्छौँ, तपाईँ हेर्दै जानुहोला।
अब अन्तमा हामी कार्यक्रमको लगभग 1 घन्टा लामो बसाइमा पनि छौँ होइन, निकै महत्त्वपूर्ण कुराकानी पनि भएका छन्।
हजुर।
अब यो कुरा हेरिरहँदाखेरि, सुनिरहँदाखेरि, समीक्षा गरिरहँदाखेरि 9वटा स्थानीय तहमध्ये 6 नेपाली कङ्ग्रेसको सरकार छ होइन।
ओहो ओहो हो हो हो।
कोरोनाको कहरमा उहाँहरू जसरी यो सङ्कटको बेला जनतासँग सजिलै उहाँहरू नजिक जानुभएको छ र हात बाँड्नु भएको छ, आफ्ना नजिक के अरे तपाईँको आरोपमा होइन, आफन्तलाई जसरी आफ्ना बनाएर राजनीति गर्नुभएको छ भन्ने खालको जो छ नि, तपाईँहरूले त केही पनि गरेको देखिँदैन भनेपछि अर्को चुनावमा पनि त अवस्था त यही नहोला भन्न सकिँदैन नि त।
होइन, ठिक छ, ठिक छ। त्यो त तपाईँहरूको चाहिँ के अरे कसले के गर्यो, के गर्दैछ र के गर्न लागेको छ भन्ने कुराहरू अब जनता अहिले यति सचेत भइसके कृष्णजी, हामीले गर्न लागेको हाम्रो दिमागमा आएको कुरा चाहिँ पहिले जनता कहाँ पुगिसक्छ। कसले बेमानी गर्यो, कसले ठिक गर्यो भन्ने कुराहरू जनताले राम्रोसँग मूल्याङ्कन गरिरहेका छन्। त्यसो भएका हुनाले चाहिँ हामीलाई कुनै समस्या छैन, हामी जनताका पक्षमा छौँ, हामीले सकेका सबै कामहरू गरेका छौँ। नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट गर्नुपर्ने चाहिँ कोरोना सम्बन्धी काम हाम्रा नगर सङ्गठनहरूले, गाउँ सङ्गठनहरूले, वडा सङ्गठनहरूले चाहिँ के अरे विभिन्न चरणमा गरिरहेका छन्। यहाँहरूलाई पनि जानकारी प्राप्त नै होला। जितिएको चाहिँ के अरे पालिकाबाट चाहिँ प्रदान गरिएको राहतलाई आफ्नो पार्टीको बनाउने मान्छेहरूलाई राम्रोसँग जनताले चिनेका छन्। कुनै मान्छे मेयरको कुर्सीमा बसिरहँदाखेरि त्यो नेपाल कम्युनिस्ट पार्टीका तर्फ पार्टीको चाहिँ उम्मेद्वार भएर नेपाल कम्युनिस्ट पार्टीले त्यो चाहिँ के अरे राहत बाँडेको हुँदैन, त्यो कुर्सीले बाँडेको हो, त्यो नेपाल सरकारले बाँडेको हो र त्योसँग चाहिँ के अरे सम्बन्धित सम्पूर्ण व्यवस्था नेपाल सरकारले गरिरहेको अवस्थामा अब नेपाल सरकार कसले चलाएको छ भन्ने कुरा यहाँको चाहिँ के अरे बुजुर्ग जनताले बुझिसकेका छन् कृष्णजी। अब यसमा धेरै व्याख्या गर्नु जरुरी हुँदैन, जनता जनार्दन नै चाहिँ के अरे सचेत छन् भने धेरै व्याख्या गरिरहनु जरुरी हुँदैन।
हस्, महत्त्वपूर्ण विचार, समय र संवादका लागि धेरै धन्यवाद।
एकदम धन्यवाद कृष्णजी। मैले फेरि तपाईँलाई अन्तिममा यो बजुरेली जनतालाई के भने भन्नुहुन्छ भने पछाडि यो के अरे जनता जनार्दनको काम नगर्ने मान्छेहरूलाई इन्कार गर्ने बाजुरा जिल्लाको परम्परा जो छ, यो परम्परालाई तपाईँहरूले चाहिँ के अरे जहिले पनि बुलन्दी गरिरहनु भएको छ। यो बुलन्दीको आवाज सधैँभरि उठिरहनेछ र यसमा नेपाल कम्युनिस्ट पार्टी नेकपा सदा तपाईँहरूका साथमा छ, व्यक्तिगत रूपमा भरत थापा साथमा छ। धन्यवाद, नमस्कार।
धन्यवाद। हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा बाजुराका नेता भरत थापा, जिल्ला अस्पताल व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग लामो जिल्लाको पछिल्लो समयमा राजनीति रूपमा जो विभेदित कुराहरू छ अथवा आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहेको छ, त्यो विषय केन्द्रित भएर छलफल गऱ्यौँ र जिल्ला अस्पताल व्यवस्थापन समितिले अगुवाई गरिरहेका स्वास्थ्य क्षेत्रका कुराहरूको व्यवस्थापनको कुरा, तयारीको कुरा, व्यवस्थित भइरहेको अवस्थाको कुरालाई पनि हामीले तपाईँहरूसँग छलफलको माध्यमबाट सुनाउन प्रयास गऱ्यौँ। सुनेर साथ दिनुभयो। रेडियो बाजुरा र रेडियो बार्जु सुन्नुहुने, अनलाइनबाट हामीसँग नजिक हुनुहुने र फेसबुक लाइभ तपाईँले सुनिराख्नुभएका तपाईँहरू सबैलाई धेरै धन्यवाद भन्छु। कार्यक्रमबाट म पनि बिदा माग्छु। नमस्कार।